गर्नु मन थियो, तर विडम्बना भन्नुपर्छ, शासकहरूले हामीलाई यो संविधानलाई यहाँका 80% अहिन्दू मूलवासीले पनि बत्ती बालेर स्वागत गर्ने योग्यको संविधान नलेखिदिएको कारणले गर्दाखेरि, अर्थात् हामीलाई पनि सम्पूर्णलाई समेटेर हामीलाई यहाँको एउटा नागरिक नतुलाएको कारणले गर्दाखेरि आज यो तातो घाममा सुरक्षाकर्मी साथीहरूलाई दुःख दिएर हामी पनि आज अब यो असो दिन कालो दिनलाई विरोध गर्न उपस्थित भएका छौँ। म सबैभन्दा पहिला के भन्न चाहन्छु भने मंगोल दर्शनका जन्मदाता डाक्टर गोपाल गुरुङ, अमर डाक्टर गोपाल गुरुङको दर्शनमा कहीँ पनि कतै पनि, कहीँ पनि कतै पनि दस्तावेजहरूमा हिंसा भन्ने शब्द कोरिएको छैन है, हिंसा भन्ने शब्द कोरिएको छैन। त्यस कारणले म के भन्न चाहन्छु भने सुरक्षाकर्मी साथीहरूलाई, गोपाल गुरुङले 2024 सालमा महेन्द्रलाई झापामा भेट्दाखेरिदेखि नै उहाँले के भन्नुभएको थियो भनेदेखि महेन्द्रलाई चाहिँ आजीवन राष्ट्रपति भएर बस्दिने आग्रह गर्नुभएको थियो। नेपाललाई लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता घोषणा गरेर त्यो लोकतान्त्रिक गणतन्त्रको पहिलो र आजीवन राष्ट्रपति भएर बस्दिनु भनेर महेन्द्र राजालाई उहाँले चाहिँ अनुरोध गर्नुभएको थियो। त्यसपछि आएर उहाँले वीरेन्द्रलाई पनि त्यही नै फेरि पछिबाट अनुरोध गर्नुभयो। यदि महापुरुष अमर डाक्टर गोपाल गुरुङले दिनुभएको सल्लाह र सुझावलाई राजाले मान्नुभएको भए आज राज परिवार यो समस्त 3 करोड नागरिकको अगाडि उहाँ यति सम्मानित साथ उहाँ बस्न पाउनुहुन्थ्यो, सम्मान पाउनुहुन्थ्यो, इतिहासमा नै उहाँको नयाँ एउटा इतिहासको पाना कोरिन्थ्यो। तर राजाले गोपाल गुरुङको कुरा मानिदिनु भएन। एक मुठी बाहुनहरूको षड्यन्त्रमा परेर, बाहुनको जालमा परेर उहाँले देशलाई लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न सक्नु भएन। त्यसैको फलस्वरूप 2058 सालमा राज परिवारको दुखद एउटा घटना घट्यो, हैन? यो हामीले स्मरण गरेका छौँ। मैले किन यो कुरा जोडेँ भनेदेखि Mongol National Organization dash Doctor Gopal Gurung या मंगोल दर्शनभित्र हिंसा भन्ने शब्दहरू यहाँ कोरिएको छैन र हाम्रो संगठन कुनै पनि हिंसामा विश्वास नराख्ने संगठन भएकोले, विचारको राजनीति गर्ने संगठन भएकोले, वैचारिक क्रान्ति मार्फत आफ्नो विचारलाई स्थापित गर्न चाहने संगठन भएको नाताले सुरक्षाकर्मी मित्रहरू र यो राज्यका शासकहरू सबैलाई थाहा छ, हाम्रो घोषणापत्रहरू, हाम्रो विधानहरू निर्वाचन आयोगमा हामीले लगाएर राखिदिएका छौँ, उहाँहरू सबैले पढ्नु भएको छ। र आजसम्म सुरक्षाकर्मी साथीहरूले सुन्नुभएको छ मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले एउटा ढुङ्गा हानेर सुन्नुभएको छ कहीँ? मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताले कहीँ दङ्गा गरेर भने सुन्नुभएको छ?